हिजो बुढाबुढी मात्रै घुम्न गएको। अनि गुम्बाकेनमा कहाँ कहाँ कुन कुन ठाउँ राम्रो छ घुम्ने भनेर दिदीलाई सोधेको थिएँ। गुम्बाकेनमा हुनुहुन्छ एउटा दिदी, उहाँले चाहिँ नि मलाई भिडियो पठाउनु भएको थियो कि यो लक क्यास्टल दामी छ बहिनी भनेर। अनि दुई तिनवटा अरू पनि पठाउनु भएको थियो। गएको, दामी लाग्यो ठाउँ। सुरुमा है हेर्दै जाँदा अझै राम्रो थियो। सुरुमा यहाँदेखि गएर टिकट लिनुपर्छ, 1300को टिकट पर्छ एकजनाको है। अनि त्यसपछि घुम्ने ठाउँहरू राम्रो छ, दामी छ। फोटोहरू बुढोसँग एक्लै थियो, त्यही भएर बुढाबुढीको फोटो भिडियो गराउँदै गराउँदै गयो है मजाले। अनि बुढोलाई भिडियो बनाइदिनु भनेको, अनि राम्रो देखिरहेको छैन भनेर भन्नुहुन्थ्यो। त्यसपछि बुढोको भिडियो बनाएँ। यहाँ चाहिँ नि एउटा गिटार बजाएर म्युजिक गर्दै हुनुहुन्थ्यो, दामी गाइरहेको थियो, तर खासै बुझेन मैले। अनि त्यसपछि माथि गयौँ, मेरो भिडियो गराइदिनु बुढो भने। अनि माथि सिँढी चढेर माथि गयो। यहाँ चाहिँ सामानहरू हेर्ने किन्ने मिल्दो रहेछ। अनि यस्तै हिँडेको मात्र भिडियो गराउने भन्नुहुन्थ्यो। अँ गराउनु न, दामी देखिरहेछ पछाडि भनेर भने। त्यसपछि मैले सेल्फी अगाडिबाट भिडियो गराएँ है। अनि गयौँ माथि मेन ठाउँ क्यास्टल है। यो चाहिँ नि दामी ठाउँ रहेछ। यहाँ प्रिन्सेसको ड्रेस लगाएर फोटो खिच्दै हुनुहुन्थ्यो। अनि मलाई चाहिँ नि भिडियो नगराउनु बरु भयो, अलिक नराम्रो मान्छ होला भनेर क्या, विदेशीले गरायो भनेर क्या, अनि त्यही भएर नगराउनु भने। अनि त्यसपछि यहाँ हेऱ्यौँ, 1829मा बनेको हो, तर यो चाहिँ नि नमुना मात्र हो, बाहिर छ, विदेशमा हो ओरिजिनल, यो चाहिँ नि नमुना मात्र बनाएको यिनीहरूले भनेर भन्नुहुन्थ्यो। मैले अब मलाई थाहा नै थिएन, अनि ए हो भनेर भने। अनि भित्र गयौँ, दामी थियो भित्र पनि। यहाँ चाहिँ बिहाहरू गर्नको लागि पनि आउँदो रहेछ। अनि यहाँ सामानहरू किन्नु थियो। यो बन्दुक देखेर बुढोले किन्छु गरे, अनि गाली गरेँ। अनि यो सामानहरू हेरेँ, किन्न मिल्दो रहेछ यहाँ सामानहरू। अनि यसो हेर्दै गएको, अनि त्यसलाई चाहिँ नि 600 भन्यो, त्यो लिएँ एउटा। त्यसपछि माला हेरेँ, कति महँगो महँगो। अनि एउटा चाहिँ नि 3000 3200 पर्ने माला लिएर आएँ मैले। अनि हेर्दै गरेको, अनि पुरानो पुरानो सामानहरू थियो, हलिउडको हिरोइनहरूले लगाउने सामानहरू पुरानो पुरानो राखेको थियो सामानहरू सबै। हेर्दै गएँ, जुन जुन मन पऱ्यो त्यो त्यसको मात्र भिडियो गराएको। यस्तो खासै भिडियो गराउन आउँदैन। अनि त्यसपछि यहाँ कस्तो राम्रो ड्रेस राखेको। यहाँ पनि क्रिसमसको के स्यान्टाहरूको मात्र के कति धेरै। अनि यो हेरेर त मलाई कस्तो क्रिसमस आएको जस्तो फिल भएको के, कस्तो धेरै। अनि बच्चा बच्चीहरूले चाहिँ यही राम्रो मान्दो रहेछन्। अनि यहाँ आएर फोटो खिच्ने, अनि मेरो पनि खिचिदिनु न भनेको भिडियो गराइदिएको रहेछ बुढोले। पछि यसो भिडियो बनाउँदै गयो। अनि मलाई त राम्रो देखिन्न गरे कि बुढोले, अँ देखिँदैन खुब भनेर भने। अनि स्यान्टासँग एकचोटि कुरा गऱ्यो, विस माग्यो। अनि त्यसपछि यता हेर्नु गएँ, चित्रहरू कोरेको थियो है, कसको खासै थाहा भएन मलाई, थाहा हुँदैन यस्तो चित्रहरू। अनि त्यसपछि हेऱ्यो, अनि यहाँ चर्च रहेछ, दामी रहेछ। अनि भित्र गयो, परमेश्वरको फोटोहरू राखेको थियो है। अनि सबै राखेको थियो परमेश्वरको पिक्सहरू। यो देखेर मलाई मेरो भाउजूको याद आएको के, चाँदनी उहाँको नाम पनि, उहाँ क्रिस्चियन हो। अनि उहाँको याद आएको, यहाँ चाहिँ नि बिहा गर्न मिल्दो रहेछ। अनि त्यसपछि पार्क हेर्न गयौँ। त्यसपछि पार्क हेर्न गयौँ। अनि हेर्दै गएको, पहिला ठिक लागेन, पछि चाहिँ नि गुलाबको फुलहरू रहेछ होइन। अनि यसो फोटो खिच्ने पनि दामी गराएको रहेछ। गुलाबको फुलहरू थियो टन्नै। अनि बुढोलाई पोज दिनु भनेको त्यस्तो गरेको। अनि मेरो भिडियो गराइदिनु भयो, तपाईँको पर्दैन भनेर मेरो भिडियो गराउनु पठाएको। सबै पछाडिको मात्र खिचेछ भने अगाडि त देखाउँदा बित्तिकै ऊ हरायो। अनि मैले फुलहरूको फोटो खिचेँ। अनि बुढोलाई भिडियो गराउँछु आउनु न भनेको, जाऊँ कि माथि जाऊँ भनेर तानिराखेँ। अनि यसरी नै भिडियो गराएँ मैले। अनि फेरि पछाडि आउनु, म यसरी अगाडिबाट सेल्फीबाट गराउँछु भनेर भने अगाडिबाट। अनि त्यसपछि यहाँबाट हेर्दा कस्तो दामी देखेको के, कस्तो है पछाडिको कस्तो दामी पार्क। अनि त्यसपछि क्यास्टल देखेको। अनि त्यसपछि बुढो अगाडि अगाडि छिटो छिटो भनेर हिँडिराख्नु भएको थियो। म भयो एकछिन भने पछि हेर्न जाम गऱ्यो ढुङ्गाहरू, झ्याउ लाएर। अनि फेरि हेरेको भित्र चित्रहरू पनि थियो, ठिकै लाग्यो। अनि पुरानो डाइनोसरहरूको, अनि त्यसपछि लगेर टन्नै पिक्चर थियो हो, थाहा हुने भए पो हुन्छ। अनि त्यसपछि हेऱ्यो, भिडियो मात्र बनाएँ, केही थाहा नै थिएन। अनि के यो चाहिँ नि दामी लाग्यो मलाई, क्रिस्टलहरू चाहिँ नि दामी दामी राखेको रहेछ। बुढोले कति महँगो हुन्छ यो भनिराख्नु भएको थियो। अनि क्रिस्टलहरू चाहिँ नि दामी दामी थियो है, कस्तो मिलाएर राखेको कलर कलर के है, कस्तो दामी राखेको। अनि त्यसपछि माछा, पुरानो माछाको पनि राखेको रहेछ। अनि यसरी के यहाँ यसरी राख्छ है, कस्तो राम्रोसँग राख्छ है यहाँ यसरी। हाम्रो नेपालमा पनि यस्तै गरेर राखेको त हो नि त्यो पुरानो मान्छेहरूको होइन। अनि त्यसपछि मालाहरू लायो, मालाहरू हेऱ्यो कस्तो राम्रो राम्रो भनेर, तर के गर्नु किनिसक्यो आफूले है। अनि यिनीहरू हेरेको, बुढो लिने हो भने त नाइ पर्दैन भनेर भने। अनि जाम घर भनेर फर्किन ला। बुढाबुढी मात्र गएको, खासै रमाइलो त लागेन भन्नाले राम्रै थियो सबै हेर्ने, तर एक्लै कस्तो अर्कै लाग्यो क्या। त्यसपछि बाई बाई, यति नै हो मेरो भ्लग।